विक्रम सम्वत 2075 साल चैत 8 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको 113 किलोमिटर बुटवल-नारायणगढ सडक खण्ड आजको दिनसम्म आइपुग्दा 5 वर्ष नाघिसक्यो। बुटवल-नारायणगढको सडक सहरी भेगमा 6 लेन र जंगली क्षेत्रमा 4 लेनमा विस्तार कार्य दुई खण्डमा विभाजन गरेर काम अघि बढाइएको थियो। एसियन राजमार्गको गुणस्तर मापदण्डमा विस्तार गर्ने भनेर 2075 सालमा सम्झौता भएको सडकको भौतिक प्रगति अहिलेसम्म 50% पनि पुग्न सकेको छैन। पानी पर्यो त हिलो, घाम लाग्यो त धुलो। अहिले सर्वसाधारणले भोग्नु परेको समस्या नै यही छ। काम सुरु गरिएपछिको 6 महिनासम्म पूर्व तयारी नभएको भन्दै त्यस लगत्तै कोभिड महामारीले सडकको कामलाई असर गर्यो। अहिले पूर्व र पश्चिम खण्डका केही ठाउँमा कालोपत्रे भइरहेको छ। 16 अर्ब 99 करोड 52 लाख रुपैयाँ लागत लाग्ने यो योजनामा एसियाली विकास बैंकले 85% र बाँकी नेपाल सरकारको लगानी रहनेछ। ठेक्कामाथि ठेक्का र त्यसपछि गौडे ठेक्का अनि च्याखे ठेक्काका कारण कामले गति लिन सकेको छैन। त्यसको धुलोको असर त्यो क्षेत्रमा स्थानीयले त वर्षौंदेखि भोग्दै आइरहेकै छन्। सवारीमा यात्रा गर्ने यात्रुलाई समेत अट्टहास भइसकेको छ। धुलोका कारण दिउँसै लाइट बालेर सवारी चलाउनुको पीडा चालकलाई मात्र थाहा हुन्छ। आजको दिनसम्म आइपुग्दा पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल खण्डमा 33 किलोमिटर कालोपत्र भएको छ। 42 महिनामा सडक विस्तारको काम सक्ने जिम्मा पाएको निर्माण कम्पनीले 63 महिनामा 50% काम पूरा गरेको छ। नारायणगढ बुटवल सडक योजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालका अनुसार वैशाख 15 सम्म पूर्वी खण्डमा 33 किलोमिटर कालोपत्र भएको छ। अहिले सडकमा कालोपत्रसँगै सडक किनारको खाल्डा पुर्ने, सडकमा बेस र सबबेस बनाउने तीव्र गतिमा काम भइरहेको बताए। उक्त खण्डमा 25 मिटर लामा सबै साना पुलको निर्माण सम्पन्न भएको उल्लेख गर्दै इन्जिनियर खनालले ठूला पुलको ग्रिडर यानी पुलमा पिलर उठाएपछि ढलान गर्न राखिने बिम राख्ने काम भइरहेको बताए। सडक विस्तारको काम गरिरहेको China State Construction Engineering Corporation लिमिटेडका ठेक्का सहव्यवस्थापक राकेश झाले हाल कावासोतीको डण्डाबाट पश्चिमतर्फ र गैराकोटको थुम्सीको जंगलमा कालोपत्रको काम चलिरहेको बताए। गैडाकोटबाट बुटवलसम्मको 113 किलोमिटर मध्ये निर्माण कम्पनीले गैडाकोटबाट दाउन्नेसम्म 64.42 किलोमिटर सडकलाई पूर्वी खण्ड र दाउन्नेबाट बुटवलसम्मको 48.58 किलोमिटरलाई पश्चिम खण्डमा विभाजन गरेर काम गरिरहेको छ।